हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आजको यो भिडियो स्पेसली चाहिँ एसईई दिएर बस्नुहुने साथीहरूको लागि हो। साथीहरू, तपाईलाई थाहा नै छ यसको रिजल्ट चाहिँ एकदमै छिटो नै आउने तयारी गरिरहेको छ। भने तपाईहरूले विभिन्न सोसल मिडियाहरूमा देख्नुभएको होला कि एसईई को रिजल्ट चाहिँ एसएमएसबाट हेर्नुहोस्, वेबसाइटबाट हेर्नुहोस्, यस्तो हेर्नुहोस्, भोलि आउँछ, यो हप्ता आउँछ, विभिन्न चिज हेर्नुभएको होला, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि एकदमै प्रेसर परेको होला। डेफिनेटली एसईई दिएर बस्नुभएको साथीहरूको लागि चाहिँ प्रेसर त पर्ने नै भयो। कहिले आउँछ, के हुन्छ, कस्तो हुन्छ भन्ने तपाईँ चाहिँ एकदमै बढी मात्रामा प्रेसरमा हुनुहुन्छ होला। साथीहरू, आज म तपाईँहरूलाई चाहिँ यस्तो एउटा चाहिँ ट्रिक्स दिनेछु जसको मद्दतले गर्दाखेरि यदि तपाईँहरूको रिजल्ट आउट भएको भए पनि एकदमै राम्रो तपाईँले आफ्नो रिजल्ट पाउनुहुन्छ। यदि तपाईँको रिजल्ट आउट भएको छैन भने पनि जुन दिन आउट हुन्छ त्यही दिन तपाईँले चाहिँ एसएमएस अथवा इमेल पाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ कहिले आउँछ, के हुन्छ भन्ने कुरा चाहिँ कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले चाहिँ एउटा वेबसाइटमा गएर आफ्नो मोबाइल नम्बर, आफ्नो इमेल एड्रेस दिनुभयो भने जब पनि रिजल्ट आउट हुन्छ तपाईँहरूले सजिलो तरिकाले इमेल र एसएमएस पाउन सक्नुहुनेछ। र साथीहरू, यो प्रक्रिया तपाईँहरूले सजिलो तरिकाले ट्याबबाट, मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट, जहाँबाट पनि एकदमै सजिलो तरिकाले गर्न सक्नुहुनेछ। र चाहिँ यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ कम्प्युटरबाट देखाउन गइरहेको छु, तर तपाईँहरूले सजिलो तरिकाले मोबाइल, ट्याब, ल्यापटप जहाँबाट पनि यो चाहिँ स्टेपलाई गर्न सक्नुहुन्छ। र यसको मद्दतले गर्दाखेरि तपाईँहरू चाहिँ अब रिल्याक्स भएर बस्न सक्नुहुनेछ कि कहिले आउँछ, के आउँछ भने तपाईँको कुनै प्रब्लम हुँदैन। जुन दिन तपाईँहरूको चाहिँ एसईई को रिजल्ट आउट हुन्छ त्यो दिन तपाईँसँग म्यासेज अथवा इमेल त आइहाल्छ। साथीहरू, म चाहिँ अलरेडी नै हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेको छु र सुरु गर्नु पहिला मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाईँहरूले अझसम्म पनि टेकनेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, एसईई को रिजल्ट हेर्ने चाहिँ हामीसँग विभिन्न तरिकाहरू छ, एकदमै धेरै तरिकाहरू छ। तपाईँले चाहिँ वेबसाइटबाट हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ एसएमएस गरेर हेर्न सक्नुहुन्छ। त्यसको साथसाथ साथीहरू, तपाईँहरूको लागि चाहिँ आज म एउटा यस्तो ट्रिक्स र टिप्स दिनेछु जसको मद्दतले चाहिँ तपाईँहरूले चाहिँ यदि एसईई को रिजल्ट आउट नभएको भए या चाहिँ भएको भए पनि तपाईँलाई एकदमै राम्रो हो, तपाईँले एक्ज्याक्टली हेर्न सक्नुहुन्छ। यदि नभएको भए, किनभने चाहिँ अफिसियली रूपमा चाहिँ अहिलेसम्म कुनै पनि डेट चाहिँ आउट भएको छैन कि एसईई को रिजल्ट कहिले आउँछ भन्ने बारेमा। र साथीहरू, रिजल्ट आउने साथ तपाईँहरूले चाहिँ एसएमएस पाउन सक्नुहुनेछ, जसको लागि अहिले हामीले हेर्न गइरहेका छौँ। साथीहरू, एसईई को रिजल्टको एसएमएस पाउनको लागि तपाईँहरूलाई चाहिँ यस्तो खालको एउटा वेबसाइटमा जान पनि हुन्छ, जुन तपाईँहरूले देख्नुहुन्छ यो कान्तिपुरको वेबसाइट हो। भनेपछि कान्तिपुरको एउटा अफिसियली च्यानल हो। साथीहरू, तपाईँले सजिलो तरिकाले यो वेबसाइटलाई विश्वास गर्न सक्नुहुन्छ। त्यसको साथसाथ साथीहरू, तपाईँले देख्नुहुन्छ यहाँ दुईवटा चिजहरू छ, जुन चाहिँ एसईई र चाहिँ प्लस टूको छ। हामी चाहिँ एसईईमा जान्छौँ। त्यसपछि तपाईँले देख्नुभएको छ एसईई/एसएलसी को रिजल्ट विथ मार्कसिट हेर्नुको लागि तपाईँले चाहिँ यसमा चाहिँ क्लिक अथवा टच गर्नुपर्ने हुन्छ। र साथीहरू, त्यसपछि तपाईँहरूले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँ चाहिँ सजिलो तरिकाले आफ्नो सिम्बल नम्बरलाई राख्नुहोला। अहिले चाहिँ रिजल्ट आउट भएको छैन, सो म चाहिँ एउटा रेन्डमली नम्बर राख्न गइरहेको छु। र साथीहरू, सिम्बल नम्बर राख्दाखेरि तपाईँहरूले चाहिँ अल्फाबेटलाई पनि राख्न पर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ गोमा क्लिक गरौँ। र साथीहरू, गोमा क्लिक गरिसकेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ, किनभने चाहिँ अब रिजल्ट चाहिँ अहिलेसम्म पब्लिसेस भएको छैन, त्यही कारण यो आएको। यदि तपाईँले चाहिँ यो भिडियो हेर्दाखेरि तपाईँको रिजल्ट आउट भइसकेको छ भनेपछि तपाईँले चाहिँ यहाँ रिजल्ट आउट भएको देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो देख्नु भएन भने चाहिँ तपाईँले एउटा सिम्पल फर्म फिल गर्न पर्ने हो साथीहरू, जुन चाहिँ साथीहरू तिनीहरूले यहाँ भनेका छन्। तपाईँले चाहिँ सिम्पली यो चाहिँ फर्मलाई फिल गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई चाहिँ उनीहरूले नोटिफिकेसन दिनेछ कि रिजल्ट आउट भइसकेपछि। त्यसपछि साथीहरू, तपाईँले यहाँ आफ्नो नाम लेख्न सक्नुहुन्छ। म सिम्पली नाम लेख्न गइरहेको छु। सो त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो यहाँ मोबाइल नम्बर लेख्नु होला साथीहरू। म चाहिँ त्यत्तिकै एउटा मोबाइल नम्बर लेख्न गइरहेको छु। त्यसपछि साथीहरू, तपाईँले आफ्नो चाहिँ यहाँ चाहिँ भ्यालिड इमेल एड्रेस लेख्नु होला। साथीहरू, तपाईँले मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ एकदमै भ्यालिड लेख्नु होला, जुन चाहिँ मोबाइल तपाईँले युज गरिरहनु भएको छ र जुन इमेल चाहिँ तपाईँले युज गर्नुभएको छ त्यो चाहिँ लेख्नु होला, किनभने चाहिँ उनीहरूको जुन म्यासेज या नोटिफिकेसन आउँछ त्यो चाहिँ तपाईँको यो मोबाइलमा रजिस्टर भएर आउँछ। मलाई चाहिँ चाहिँदैन, सो मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्र मैले चाहिँ जे पाइ त्यही होइन भनौँ अब रेन्डमली नम्बरहरूलाई युज गरेको छु। त्यसपछि साथीहरू, तपाईँले यहाँ चाहिँ सबमिट भन्ने बटन छ, यसमा चाहिँ तपाईँले क्लिक अथवा टच गर्नुहोला। त्यसपछि तपाईँसँग चाहिँ यस्तो खालको चाहिँ एउटा इन्फर्मेसन आउँछ साथीहरू, तपाईँले देख्नुभएको छ we will let you know भनेर एउटा इन्फर्मेसन आउँछ कि जब उहाँको चाहिँ एसएससी को रिजल्ट चाहिँ आउट हुन्छ तपाईँसँग चाहिँ एउटा नोटिफिकेसन आउँछ, तपाईँको सम्पूर्ण डिटेल आउँछ, तपाईँ पास हुनुभयो, फेल हुनुभयो, इन डिटेल आउनेछ साथीहरू। र साथीहरू, तपाईँले चाहिँ अरू बारेमा पनि हेर्न चाहनुहुन्छ भनेपछि तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि अफिसियली चाहिँ त्यस्तो एनाउन्स भएको छैन कि कहिले आउँछ भन्ने बारेमा र अरू चाहिँ अरू विभिन्न चिजहरू तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, यसको मद्दतले गर्दाखेरि तपाईँले आफ्नो प्रेसरलाई चाहिँ रिलिज गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँलाई चाहिँ जुन प्रब्लम छ, कहिले आउँछ, के आउँछ, कसरी हेर्ने भने विभिन्न टेन्सन छ भनेपछि तपाईँले चाहिँ कान्तिपुरको अफिसियली वेबसाइटबाट चाहिँ तपाईँले चाहिँ आफ्नो टेन्सनलाई चाहिँ हटाउन सक्नुहुनेछ। साथीहरू, यसको लागि मैले तपाईँहरूलाई यो भिडियोको तल लिङ्कमा डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु। एकचोटि मैले 10-12 लिङ्क तपाईँलाई दिएको साथीहरू, तपाईँले चाहिँ यो सम्पूर्ण लिङ्कमा तपाईँले क्लिक गर्नु भने, जुनमा पनि तपाईँले क्लिक गर्नु भने चाहिँ एसईई को रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले एक्ज्याक्टली जुन सबभन्दा पहिला म राख्नेछु यो कान्तिपुरको वेबसाइटमा तपाईँले जानुभयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ यदि आफ्नो चाहिँ एसईको रिजल्ट नआएको भए पनि तपाईँले आफ्नो मोबाइल अथवा आफ्नो इमेलमा चाहिँ नोटिफिकेसन पाउनुहुन्छ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो चाहिँ एसईई दिएर बस्नुभएका साथीहरू चाहिँ डेफिनेटली सेयर गर्नुहोला, जसको मद्दतले उहाँहरूको पनि प्रेसर चाहिँ अलि रिलिज होस्। किनभने यदि तपाईँहरूको चाहिँ एसईको रिजल्ट आइसकेको छ भने चाहिँ एकदमै राम्रो कुरो। यदि एसईसीको रिजल्ट आएको छैन भने चाहिँ तपाईँले पनि आफ्नो साथीलाई यो भिडियो सेयर गरेर चाहिँ उहाँको पनि प्रेसरलाई चाहिँ रिलिज गरेर मद्दत गर्न सक्नुहुनेछ। साथीहरू, टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनुलाई टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.